कतिखेर आइस छोरा?
जतिखेर आफ्नो जुम्ले हात जोडेर सन्तानको सुखको लागि भगवानसँग प्रार्थना गर्नुभएको थियो त्यतिखेर। आमा, तपाईँको हात दुःख ख्याउँदा ख्याउँदै थाकिसकेको छ। तपाईँको प्रार्थना पुरा भएको छ आमा। म आफ्नो पढाइमा प्रथम भएको छु।
स्याबास छोरा, स्याबास। वर्षौंदेखि मैले यही सपना देखिरहेकी थिएँ।
होइन दाइ, आमासँग मात्रै गन्धन गर्ने हो कि हामीलाई पनि भेट्ने हो?
पञ्चे बाजा बजाएर नलगाएसम्म त मेरी प्यारी बहिनीलाई भेट्नै पर्यो नि, होइन त?
तपाईँ खालि यस्तै मात्र कुरा गर्नुहुन्छ। पहिला भन्नुहोस् न दाइ, तपाईँले मेरो लागि के ल्याइदिनु भएको छ?
हेर, मैले मेरो भाइ बहिनीको लागि केही नलिकन आएको हुन्छु होला त। ल, तिम्रो लागि यो।
आहा, कति राम्रो।
आमा, मैले भाइको लागि पनि ल्याइदिएको छु। साँच्ची श्रवण कहाँ गयो आमा?
कहाँ जानु नि, सधैँ गोरु जोतिया जस्तै जोतिन्छ, आज पनि काममै गएछ।
दाइ त आज काममा जानुभएको छैन।
कहाँ गयो त?
हिजो मातला गरेको छोराले मलाई जिस्काएको थियो। मैले आएर दाइलाई भनिदिएको थिएँ, दाइ त उतातिर लाग्नु भएको छ।
हे भगवान, किन भने कि त? आज फेरि त्यो माख्लो घरको छोरालाई के हाल बनाउने हो त्यो श्रवणले।
साला तीन पुस्ताले पुग्ने कुटे खायो। यो श्रवण भनेपछि सारा गाउँ डराउँछ, त्यो नडराउने को बज्या हो यो?
ए दाइ, उल्लु पाजी मूर्ख, त त मूर्ख मात्र होइन, महापट मूर्ख। अरूलाई यसरी मर्ने गरी पिट्ने हो? मरेको भए तँ जेल जानु पर्थ्यो। तँलाई त म
ए अलिअलि पिटायो क्या खेल खेल गरेर।
ए ख्याल गरी पिटेको कहाँ खोइ, ख्याल गरी पिटेको।
हो।
ल, तँलाई पनि मैले ख्याल गरी पिटेको।
आया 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 आया, ऊ आमा आउनु आमा आउनु।
ल के भन्नु अब, गधा।
ए ढुसमै, ए ढुसमै, ए ढुसमै।
तपाईँले झेली गरेर त हो नि।
खै त ल्याऊ, तिम्रो दुईजना झगडा गर्दै बस्छ, म खेल्छु।
यता झेली गर्नु पाइँदैन मेरो पालो।
चुप लाग, तँ जेठो कि म जेठो? म जेठो, मेरो पालो।
हेर झेली गरेको।
अझ
हेर, दाईहरूलाई शुद्ध गट्टा खेल्न लगाए।
कति दिनपछि त दाइहरूसँग गट्टा खेल्न पाइरहेको छु।
जा छोरी, बाहिर बाख्राहरूलाई घाँस हालेर आइज।
मेरो पालो मिच्न पाउनुहुन्न है दाइ, म एकछिनमै आइहालेँ।
अमर, एकछिन मेरो कुरा सुन त।
के कुरा आमा?
मैले राधाको बिहेको कुरा छिनिसकेँ।
आमा, बहिनीको बिहेको कुरा छिनिसक्यो हो र?
हो दाइ, त्यही भएर तपाईँलाई चिठी पठाएर चाँडै बोलाएको।
केटो पढे लेखेको हुनुहुँदो रहेछ, विदेशमा जागिर रहेछ। बिहापछि राधालाई पनि उतै लान्छु भन्नुभएको छ।
तर आमा, बिहेको लागि के सरसामान जुटाउनु पैसा छैन, के गर्ने होला?
उनीहरूलाई केही चाहिँदैन रे दाइ, एक सरो लुगामा टिक्का टालो गरिदिए पुग्छ रे।
त्यसो भनेको हो भने त ठिकै छ, हामीले सके जति गरौँला, हुँदैन आमा?
बहिनी।
के म घरको लागि बोझ भएर पन्छाउन खोज्नु भएको?
धत लाटे, यस्तो पनि बोल्ने हो? तिमी त हाम्रो मुटुको टुक्रा हो बहिनी।
अनि किन यस्तो त दाइ?
के गर्छस् छोरी, जन्मेको घरलाई छोरीको जातले एक न एक दिन छोडेर जानै पर्छ। यो त संसारको रीत हो।
आमा।
अमर बाबु, ए अमर बाबु। को हो? ए होला कि दाइ, तपाईँ? मेरो चिठी हो?
हो, तपाईँको चिठी हो।
अमर, कसको चिठी?
आमा, यो चिठी मात्र होइन, अब आउने हाम्रो सुखको सन्देश हो। अस्ति मैले काठमाडौँमा जागिरको लागि अन्तर्वार्ता दिएको थिएँ, त्यस कम्पनीले मलाई नियुक्तिको लागि बोलाएको रहेछ।
मैले जागिर पाएँ आमा, अब म यसको लागि भोलि नै काठमाडौँ जानुपर्छ।
यो त खुसीको कुरा हो। अब हाम्रा पनि सुखका दिन फिर्ने भए। तर सधैँ काममा मात्रै नजोतिनु। हेर।
समयमै खानु, समयमै सुत्नु, झुरुक्क उठ्नु, कामतिर कुद्नु, बुझिस् बाबु? यही भन्नु खोज्नु भएन? होइन त दाइ?
अब त्यो त हो कि होइन मलाई थाहा छैन, तर तँ चाहिँ यो गाउँलेहरूसँग झगडा गरी हिँड्ने होइन, बुझिस्?
बुझे।
के बुझिस्?
कान मात्र दुखेको बुझे।
अब तेरो कान समात्ने आजको दिन त हो नि, भोलि म हिँडिहाल्छु क्यारे।
कसरी दाइ?
यी यसरी। बाफ्रे, थप्पड पो हान्छु भन्छ यार। अब यस्तो होइन, आफैसित बस्नु पर्ला।
ल जाऊ हिँड। यो समात। ओ सिट, टायर पङ्चर भएछ।
ओ नो, अब मैले मेरो बोयफ्रेन्डलाई कसरी भेट्ने?
ओ गड, प्लिज चुप लाग्न। जतिखेर पनि कुकुरको छाउ जस्तो कुइ कुइ गरेको छ गरेको। जा गएर डिक्कीबाट टायर जग झिकेर ले।
त्यो सहर, मेरो जागिर, यो डिकी अनि म।
के भो? ओ मिस्टर, यो तिम्रो बेडरुम होइन, खुरुक्क बाहिर निस्क।
हेर्नुस्,
राम्रोसँग हेरे, तिमी जस्तो केटा धेरै देखिसके मैले। यहाँबाट खुरुक्कै निस्केर जान्छौ कि हामी सबै मिलेर धोबी चुटाइ गरौँ?
माफ गर्नुहोला, तपाईँले मलाई जस्तो केटा सोच्नु भएको छ त्यस्तो केटा म होइन। जागिरको लागि मलाई सहर छिटो पुग्नु थियो, कुनै गाडी पाइनँ। अब तपाईँसँग लिभ मागौँ भनेको तपाईँको विचार सुनेर आँटै आएन, त्यसकारण यहीँ लुकेको। यी
बिचरा कस्तो समस्यामा परेको रहेछ।
चुप लाग।
ठिकै छ, अब मलाई लिभ नदिने भए म के गरौँ? तर आजसम्म जसले मलाई सहयोग गरेको छैन त्यसलाई मेरो सराप लागेको छ। जस्तो कसैले कसैलाई प्रेम गरेको छ भने तिनीहरूको प्रेमै छुट्छ।
प्रेम छुट्छ मेरो बोयफ्रेन्ड। प्लिज अञ्जली, यसलाई लिफ्ट देऊ न। ठिक छ, हामी तपाईँलाई सहरसम्म पुर्याइदिन्छौँ, तर तपाईँले हाम्रो टायर फेर्नमा मद्दत गर्नुपर्छ। आउनुहोस्।
तपाईँको नाम?
जुली।
जुली, how sweet. मलाई तपाईँको नाम सुनेर मेरो गाउँको जुरेल चरी याद आयो। तपाईँको नाम चाहिँ के पर्यो नि?
लिली।
लिली। अनि हजुरको नाम चाहिँ के पर्यो नि?
नाम होइन, आफ्नो कामतिर लाग्नुहोस्। तपाईँको सहर आइपुग्यो, ओर्लिनुहोस्।
ओहो, साँच्ची कति छिटो आइपुगेछ। जाने बेलामा एउटा कुरा भनौँ, नाम नभएको बेनामिस, जिन्दगीको गोरेटोमा पनि मन मिल्ने आफ्नो मान्छे भेट्यो भने यसरी नै जिन्दगीको बाटो काटेको थाहै पाइँदैन। सरसँग पुऱ्याइदिनु भयो, धन्यवाद।
वाह, कति मिठो विचार, मेरै बोयफ्रेन्डको जस्तो।
चुप लाग।
हाम्रो माग पूरा गर। अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। जेके चोर कुर्सी छोड, जेके चोर कुर्सी छोड। हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ। अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ, हामीलाई जागिर चाहिन्छ। जेके चोर कुर्सी छोड, जेके चोर कुर्सी छोड। अन्याय गर्न पाइँदैन, अन्याय गर्न।
आम्मा गरौँ खाउनु भने एउटा मात्र, एउटा मात्र।
अङ्कल, यो के चाला हो?
भाइ साहब, तपाईँ यहाँ, म तपाईँ कहाँ आइहाल्थेँ नि भाइ साहब।
पहिला भन्नुहोस्, बाहिर नारा किन लगाइरहेका छन्?
म भन्छु मेम साहब, पहिला नियुक्तिको लागि बोलाएर जेके सरले उहाँहरूलाई निकालिदिनु भयो।
के गर्ने भाइ साहब, अब आवश्यकताभन्दा बढी कर्मचारीहरू छन् नि कम्पनीमा, त्यसैले।
त्यो तपाईँले पहिले नै बुझ्नुपर्ने थियो। मम्मी विदेश गएको बेलामा त्यति काम पनि गर्न सक्नु भएन, त्यही मैले यो कुरा फोनबाट थाहा पाएर आएँ। अब सबैलाई काममा राख्नुहोस्, नत्र कम्पनीको बेइज्जत हुन्छ। म गएँ।
ए, त बिचमा प्वाक्क किन बोलिस?
होइन हजुर, मैले मेम साहबलाई अवगत मात्र गराएको हुँ।
ठिक छ, यसकै कम्पनी हो, राखिदिन्छु, मेरो बाउको के जान्छ।
तर मालिकनी साहेब फर्केपछि।
अञ्जली, अञ्जली,
मम्मी, तपाईँ आइपुग्नुभयो? मैले तपाईँलाई धेरै मिस गरेँ।
पहिले मेरो प्रश्नको उत्तर देऊ। तिमीले मेरो अफिसको काममा किन हस्तक्षेप गर्यौ?
मम्मी, त्यतिखेर तपाईँ विदेशमा हुनुहुन्थ्यो। फेरि कुनै गरिबहरूको भावनामाथि यसरी खेलवाड गर्नु पनि हुँदैन।
गरिब भन्ने व्यक्ति त के, त्यो शब्दसँग पनि घृणा छ मलाई। यिनीहरूलाई त होलसेलको भाउमा सडकमा किन्न पाइन्छ, किन्न। तर आज म तिम्रो निर्णयलाई ठोक्र्याउन सक्दिनँ। तिम्रो बेइज्जती मेरो बेइज्जती हुन्छ। आइन्दा ध्यान राख्नु।
Sorry mummy.
मालिकनी साहब नमस्ते।
तिमी?
हजुर, यसपालि ल्याएको कुकुर त हजुरलाई अवश्य मनपर्छ।
तिमीलाई मैले अलि राम्रो जातको कुकुर ल्याउनु भनेको होइन? जस्तो आफू छ त्यस्तै ल्याएछौ। यो मेरो घरमा बस्न त के, सडकमा बस्न पनि लायकको छैन। लैजाऊ यसलाई।